नमस्ते, म हजुरहरूलाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। अहिले म चाहिँ पोखरा याम्दीमा आइपुगेको छु। म हजुरहरूलाई यहाँदेखि हामी गइरहने ठाउँको बीचबीचको दृश्यहरू देखाउनेछु, कृपया हेरिदिनु होला। अहिले हामी केसी खाजा घरमा आइपुगेका छौँ। केसी याम्दी पोखरा।
हेलो
ल अब हामी यहाँबाट अस्तामतर्फ लाग्दैछौँ। तपाईँहरूलाई म बीचबीचको दृश्यहरू यसै गरेर देखाउनेछु। अहिले हामी यहाँबाट तिनजना हिँड्दैछौँ। म अशोक थापा अनि यहाँ भिनाजु अर्जुन महत, यता भाइ प्रकाश महत। ल आज हामी तिनजनाको यात्रा यहाँबाट सुरु हुँदैछ है।
आज चाहिँ हल्का फुर्सदमा अस्ताम भन्ने ठाउँमा एउटा होमस्टेमा
हुन्छ, हामी चाहिँ अब अस्तामको होमस्टेतर्फ लाग्दैछौँ। ल याम्दीबाट अब हामी अगाडि बढ्दैछौँ। अहिले मैले हजुरहरूलाई यो हेम्जाको रोड देखाइरहेको छु।
पुराना पुराना घरहरू यतावत है।
अहिले हामी हेम्जाको रोडमा छौँ।
यो मिलन चौक हो। अब
अहिले चाहिँ हामी यो मिलन चोकमा आइपुगेका छौँ। मिलन चोकबाट हामी भित्र छिर्यौँ।
यो चाहिँ हाम्रो पहिला ठाउँ।
यहाँ चाहिँ अहिले पुरानो स्वामीको रुख रहेछ। अहिले चाहिँ हामी मणिलाल मार्गबाट भित्र छिरेका छौँ। यहाँ चाहिँ अगाडि पुरै माछा पालनको पोखरीहरू देखिरहेको छ यहाँदेखि। ल अहिले चाहिँ हामी यो सेतीको छेउछेउ आइरहेका छौँ। सेती नदीको छेउछेउ सेती नदी बगिरहेको छ। हामी सेती नदीको माथि माथि हिँडिरहेका छौँ।
हेर्नु न, क्रसर हेर्नु न, हाम्रो उता ठुलो गएपछि खोला कस्तो छ हेर्नु, अनि यता माथि हेर्नु कस्तो छ।
यो साइडमा चाहिँ मर्दी खोला बगिरहेको रहेछ। अहिले हामी चाहिँ यो मर्दीको एरियातिर आइपुगेका छौँ। अहिले चाहिँ हामी लुम्रे आइपुगेका छौँ। यो चाहिँ अहिले लुम्रेमा राखिएको बोर्ड हो यो। ल अहिले चाहिँ हामी लुम्रे अगाडि हामी तिनजना आइरहेका छौँ।
है
यो अगाडि सबै होमस्टे मात्रै रहेछ। ल जहाँ यो एरिया सबै होमस्टे एरिया रहेछ।
खास यो
ल यो बोर्डै होमस्टेको मात्रै छ अगाडि।
बोर्डै हो, पुरै होमस्टे मात्रै कि।
ल हेर्नुहोस् यहाँ पुरै होमस्टे मात्रै छ। यहाँदेखि क्यानोइङ जानको लागि 9.3 किलोमिटर रहेछ। अब हामी यो लुम्रेदेखि क्यानोइङतर्फ लाग्दैछौँ। हजुरहरूलाई म बिचबिचको दृश्यहरू यसै गरी देखाउनेछु। ल अहिले चाहिँ हामी भेनाजुलाई कुर्दैछौँ, उहाँ पनि आइपुग्नु भयो।
माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 लङले।
माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 लङहले लेल प्रवेशद्वार। ल हामी चाहिँ यता भित्र छिरियो। अन्नपूर्ण संरक्षण क्षेत्र। ल यता पनि धेरै रमाइलो रहेछ ठाउँ, नयाँ ठाउँ घुमफिर गर्दै आउँदा बस्न पनि धेरै आनन्द होला जस्तो ठाउँ रहेछ। ल हेर्नुहोस्, यहाँ चाहिँ धान काट्न व्यस्त हुनुहुन्छ। धान काट्न, धान बोक्न, यहाँ चाहिँ कुन्नियो लगाउन। अहिले चाहिँ यो धानको सिजन भएको हुनाले सबैजना धानमा व्यस्त हुनुहुन्छ। अहिले चाहिँ हामी माछापुच्छ्रे नयाँ पुल कास्कीतिर आइपुगेका छौँ। पारी भित्तामा कति राम्रो गाउँ छ, मजाले बसेको गाउँ भित्ताभरि। ल welcome to Luwang village. हामी चाहिँ कन्फ्युज हौँ, फेरि फर्क्यौँ। यो लुवाङ भिलेज जाने बाटो रहेछ, हामी फर्केर फेरि उताबाट जाँदैछौँ। नमुना घले ट्राउट।
ट्राउट खानु पऱ्यो भने नमुना घले छ है भन्ने कुरा भयो।
ल है, यता ट्राउट माछा खान पऱ्यो भने नमुना घले गाउँतिर आउँदा हुने रहेछ। ल यहाँ चाहिँ बुवाले भेडा चराउनु भएको रहेछ। ल हेर्नुहोस् यहाँ भेडा कति मजाले चढिरहेको छ। ओ बुवा नमस्ते बुवा, भेडा चराउँदै हुनुहुन्छ?
हजुर।
ए ल,
यो खोला आज यो खोला बाटो यतै छ,
ए
राम्रो बनाएको होला अहिले त है,
राम्रो छ, त्यहीँ पुग्छ।
त्यही पुग्छ।
ए यो बाटो त्यहीँ पुग्छ अहिले?
त्यहीँ पुग्छ, गाडी जान्छ।
ए ल हुन्छ हस्। भेडा त खुब मजाले, कतिवटा छ बुवा भेडा?
12-13 छ आज।
ए 12-13वटा छ।
हजुर।
राम्रो राम्रो रहेछ भेडा त।
त्यहाँ त पुरै असलै।
ल हेर्नुहोस् यहाँ कति सङ्लो पानी बगिरहेको छ। यो खोलामा चाहिँ अर्सला माछा पाइन्छ अरे। ल अहिले चाहिँ हामी क्यानोइङ झरनाको छेउमा आइपुगेका छौँ। यहाँ थियौँ बाटो अलि दुःख दुःख रहेछ। त्यहाँ यहाँबाट झरना देखिरहेको छ। ल हामी चाहिँ क्यानोइङ आइपुग्यौँ। यहाँको झरना, यहाँको दृश्यहरू म हजुरहरूलाई देखाउनेछु। अब चाहिँ हामी यहाँ हाम्रो साधन पार्किङ गरेर क्यानोइङतर्फ लाग्दैछौँ। ल हामी चाहिँ आफ्नो गन्तव्यमा आइपुगेका छौँ अहिले क्यानोइङमा। Welcome to our place. You are entering private property. Entry fee rupees 100. Use it at our restaurant, food or drinks. Relax, explore and enjoy nature.
कति रुपियाँ? हजुर, एकजनाको 100?
ल यहाँ प्रकाश भाइले चाहिँ टिकट लिँदैछ।
तिनजना।
हामी तिनजना छौँ नानी। ल अहिले चाहिँ हामी तिनवटा टिकट लिँदैछौँ। यहाँ बहिनीले हामीलाई टिकट दिँदै हुनुहुन्छ।
ए भन्नाले यो
इन्ट्री फी हो।
Entry fee private Property रहेछ कि त?
entry fee.
ए एकजना 100।
अँ, प्राइभेट प्रोपर्टी कि
ए प्राइभेट।
ल हुन्छ, ल
कति होला क्या?
ल thank you नानी।
त्यही भएर नबनेको रहेछ कि बाटो यो प्राइभेट भएर कि, प्राइभेट भएर बाटो नबनेको रहेछ।
ल हेर्नुहोस्, यहाँबाट चाहिँ सिँढी सिँढी बनाएर उक्लिने ठाउँ
माथि जाने यता जाने?
त्यहाँ हेरौँ पहिला, त्यहाँ हेर्नु अनि आउनु।
बनाएको छ, कति राम्रो। पहिला हामी तपाईँहरूलाई झरना देखाउनेछौँ, त्यसपछि फेरि यहाँको रेस्टुरेन्ट भिजिट गर्नेछौँ। ल हेर्नुहोस् यहाँको झरना कति राम्रो छ। ओहो, यहाँको झरना त साह्रै राम्रो रहेछ। ल मनमोहित गर्ने झरना रहेछ। ल धेरै मन पऱ्यो यहाँको झरना, लामो पनि लामो छ झरना। म हजुरहरूलाई यो झरनाको अझै नजिक गएर देखाउनेछु। ल यहाँ चाहिँ पुल रहेछ। ल हेर्नुहोस् कति राम्रो झरना छ। ओ ल हेर्नुहोस् झरना कति राम्रो, कति राम्रो दृश्य झरनाको।
हेलो,
ल हेर्नुहोस् कति राम्रो छ। धनाजु, यो झरनाको बारेमा केही भन्न छ हजुरलाई?
यो झरना त अब के को संसारकै नम्बर वानमा पर्छ जस्तो छ, यस्तो राम्रो झरना नि। के क्यानन के अरे यसलाई, के पोखरा क्यानन, भेरी नाइस, धेरै राम्रो छ।
पोखरा क्यानन।
ल सबैहरू हेर्न आउनु होला एकचोटि,
ल
मिस नगर्नु होला।
घरदेखि खासै टाढा पनि छैन यो।
घरदेखि खासै टाढा पनि छैन।
अहिले मैले हजुरहरूलाई पोखरा क्यान्योनको झरना देखाइरहेको छु। अब म यता रेस्टुरेन्टतर्फ पनि लाग्दैछु। हजुरहरूलाई म यो रेस्टुरेन्टको पनि केही दृश्य देखाउनेछु। ल हेर्नुहोस्, यहाँ ढुङ्गाको टहरो बनाइएको छ। ढुङ्गा प्वाल बनाएर ढुङ्गालाई प्वाल पारेर बनाइएको छ यो टँगारो। यहाँको सिँढीहरू सबै ढुङ्गा बिछाइएको छ, धेरै राम्रो छ।
हजुर, कहाँ छ र बाटो त्यहाँ? ओ माथिको टपमा जानु लागि
तर नजानु सक्छौँ हामी त है।
किन त बिजी छ?
आफ्नै रिक्समा जानु।
ल अहिले चाहिँ हामी यहाँको रेस्टुरेन्टमा आइपुगेका छौँ। अब हामी चाहिँ यहाँ हल्का नास्ता गरेर अनि यहाँबाट फेरि फर्किनेछौँ। ल अहिले चाहिँ प्रकाश भाइले केही अर्डर लिन लागिरहेको देखिन्छ।
खाने खाजा खाने खाजा खाने यो मोमो चाउमिन रहेछ, अनि खाजा सेट रहेछ यहाँ, अनि स्न्याक्सहरू रहेछ।
अहिले चाहिँ हामी पोखरा क्यानोइङ वाटरफलमा आइपुगेका छौँ। यो पोखरा क्यानोइङ वाटरफल हो।
हस् त, धन्यवाद। म आज यो भ्लगबाट बिदा हुन चाहन्छु। फेरि हजुरहरू सामु अर्को भ्लगमा भेट्नेछु भन्दै अहिले म बिदा हुन चाहन्छु। Bye bye bye.